स्पेस विशेषको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला राजनीतिबाट अलि पर रहेर शिक्षा क्षेत्र र शैक्षिक क्षेत्रको विषयमा र शिक्षाका गतिविधिहरूका विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। पछिल्लो समय बढ्दो टेक्नोलोजी प्रविधिको विकाससँगै शिक्षामा समेत केही रूपान्तरण आएको छ। विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापमा केही परिवर्तन पनि आएको छ। मान्छेले सिक्दै पढ्दै लगायतका अहिले पछिल्लो समय त अझ कमाउँदै सम्मको चाहिँ स्थिति आज परिवर्तन हुँदै गइरहेको छ। शिक्षा एउटा यस्तो चिज हो जो चाहिँ मानव जीवनको एउटा अभिन्न अङ्ग हो, एउटा मेरुदण्ड हो, एउटा जीवनको मेरुदण्ड हो। जब मानिस शिक्षित बन्दछ तब उसले आफ्नो परिवर्तनदेखि लिएर समाजको समेत परिवर्तन गर्न सक्दछ। नेपालको हकमा पनि सरकारले सकेसम्म सबै नागरिकहरूलाई शिक्षित बनाउने, सकेसम्म साक्षर बनाउनेको त्यो अभियान पनि चलाएको देखिन्छ। तर कतिपय रूपमा शैक्षिक संस्थाहरूका आफ्ना आफ्ना बाध्यताहरू पनि हुन सक्लान्। धेरै नागरिकहरू, धेरै विद्यार्थीहरू, धेरै बालबालिकाहरू अझै पनि शिक्षाको पहुँचमा पुग्न नसकिरहेको एउटा दृष्टान्त हामी माझ पनि छ। हाम्रो देश नेपाल हिमाल पहाड तराई सम्मिश्रित मुलुक हो, जहाँ चाहिँ तीन थरीको मौसम, तीन थरीको जलवायु पाइन्छ। त्यो कारणले गर्दाखेरि पनि भौगोलिक धरातलले पनि कतिपय ठाउँहरू कठिन अवस्थामा छन्। धेरै मानिसहरू सुगममा आएर राम्रो उच्च शिक्षा लिन नसक्ने एउटा परिस्थिति छ, विपन्नता छ, कतिपयलाई चाहिँ बाध्यताले जेलिएका छन्। यी यावत विषयहरू पनि छन्। तर पछिल्लो समय केही हदसम्म शिक्षामा एक किसिमको परिवर्तन भएको छ, शिक्षा फस्टाएको छ, धेरै नागरिकहरूले चाहिँ पढ्न पाउने वातावरणको विकास पनि भएको छ। अझ भनौँ नेपालमा सरकारी विद्यालयहरू भन्दा पनि अझ निजी विद्यालयहरू पनि एउटा सामाजिक सेवाको भाव सँगसँगै विद्यार्थीहरूलाई पठन पाठन र शिक्षण सिकाइ क्रियाकलाप पनि गरिरहेका छन्। अब नेपालको शिक्षा प्रणालीले मात्र हुँदैन, अहिले चाहिँ प्रविधिले गर्दाखेरि विश्व ग्लोबलाइजेसन भएको छ। विश्व आज एउटा बन्द कोठामा हामी विश्वका धेरै क्रियाकलापहरू हेर्न सक्दछौँ। अब हामीले विश्वसँग पनि हाम्रो शिक्षालाई जोड्नु पर्दछ र हाम्रा विद्यार्थीहरूलाई विश्वका विभिन्न ठाउँको शिक्षा पद्धतिहरूसँग, त्यहाँको लर्निङ सिकाइ प्रणालीसँग पनि जोड्नु पर्दछ भनेर धेरै विद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई विदेश लैजाने, विदेशबाट घुमाएर ल्याउने, त्यहाँको शिक्षा, त्यहाँको पठन पाठनको विषयमा चाहिँ विद्यार्थीहरूलाई जानकारी गराउने यस्ता खालका क्रियाकलापहरू पनि भएका छन्। आज म शिक्षा क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएकी, अझ भनौँ शिक्षा क्षेत्रमा धेरै बालबालिकाहरूलाई चाहिँ शिक्षाको ज्योति दिनुपर्दछ, मुनाफा केन्द्रित भन्दा पनि सकेसम्म सामाजिक सेवा भावले समेत हामीले चाहिँ त्यस्ता बालबालिकाहरूलाई चाहिँ अध्ययन अध्यापन र पठन पाठनमा सहजीकरण गर्नुपर्दछ भनेर त्यो एउटा सेवा भावका साथ अगाडि बढ्नुभएकी विभा कालिका मल्ल श्रेष्ठ, उहाँ चाहिँ शैक्षिक क्षेत्रको जानकार र एसफोडेल पब्लिक स्कुलको भाइस प्रिन्सिपल पनि हुनुहुन्छ र त्यसै विद्यालयमा अध्ययनरत कक्षा 9 का विद्यार्थी पीयूष श्रेष्ठलाई मैले आज आफ्नो कार्यक्रममा स्थान दिएको छु र उहाँहरू चाहिँ भर्खरै मात्र बेलायत पनि पुगेर आउनु भएको छ। त्यहाँको त्यो भ्रमण गर्दाखेरि त्यहाँ सिकेका कुराहरू पनि, केही अनुभवहरू पनि आज यहाँ चाहिँ साँटफेर गर्नुहुनेछ र अहिलेको नेपालको शिक्षा पद्धति कस्तो छ, निजी विद्यालयहरूको अवस्था के छ, सरकारले के गरिदिनुपर्छ र विद्यालयहरू कतिको सस्टेन छन्, आज यिनै पेरिफेरीमा कुराकानी गर्न उहाँहरूलाई मैले स्टुडियोमा निम्त्याइसकेको छु। यहाँहरूलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार।
नमस्कार।
म्याम, म तपाईँबाट जान चाहेँ, तपाईँ लामो समय भयो होइन यो शिक्षा क्षेत्रमा काम गरिराख्नु भएको।
हजुर हजुर
मैले सुरुवातमा कहाँबाट जान चाहेँ भने निजी विद्यालयहरूको अहिलेको अवस्था, कतिपयले भन्छन् निजी विद्यालयहरू महँगा भए, चर्को मूल्य वृद्धि छ, धेरैले चाहिँ त्यहाँ एडमिसन पनि गर्न पाउँदैनन् होइन, गरिबका लागि चाहिँ त्यो शिक्षा पहुँचमा छैन भन्छन् नि।
हजुर।
तपाईँको अनुभवले चाहिँ, यो लामो अनुभवले चाहिँ के भन्छ, यतैबाट सुरुवात गरौँ।
हजुर सर, हाम्रो चाहिँ कस्तो भनेदेखि म चाहिँ एजुकेसन ब्याकग्राउन्डबाटै आएको मान्छे, मेरो श्रीमान पनि एजुकेसन ब्याकग्राउन्डबाटै आएको। हामी चाहिँ कस्तो भने हामीले नितान्त यो स्कुल खोलेको अब यो वर्ष 25औँ वर्ष हुँदैछ। यो स्कुल खोल्दाखेरि चाहिँ हामीले चाहिँ के भन्यौँ भनेदेखि हामी दुइटै समाजसेवामा एकदमै इन्ट्रेस्टेड मान्छे हामी। अब हामी दुवैजना मिलेर चाहिँ समाजलाई कसरी सेवा गर्ने भन्दा आफूसँग जे छ त्यहीबाट सेवा गर्ने भन्ने हाम्रो विचार मिल्यो। अनि त्यसपछि हामी चाहिँ अलिकति कस्तो भनेदेखि नेपालमा चाहिँ शिक्षामा एउटा डिफ्रेन्ट टाइप अफ, जस्तो शिक्षा त विश्वभरि नै जहाँ पनि दिन्छ र ल्याकिङ चाहिँ हामीले त्यतिखेर के बुझ्यौँ भने जहाँ पनि जुन ठाउँमा पुग्दा पनि विश्वको यो संसारमा सबैभन्दा ल्याक चाहिँ के रहेछ भने ह्युमेनिटी रहेछ, होइन? अब हामी चाहिँ सानो सानो मुखले ठुलो कुरा गरे जस्तो हामीले चाहिँ के सोच्यौँ भनेदेखि त्यो स्कुल जब फाउन्डेसन गर्ने बेला भयो अनि हामीले चाहिँ शिक्षा सँगसँगै चाहिँ मानवीयता है, ह्युमेनिटिजलाई चाहिँ हामी फ्लरिस गर्ने। तपाईँ हेर्नुहोस् न, अहिले पनि अब संसारमा मार्केटमा तपाईँले पिएचडी गरेको मान्छेले दुई नम्बरी काम गरिरहेको हुन्छ भनेपछि त्यो पढाइमा उसले चाहिँ ह्युमेनिटी सिक्न पाए उसले दुई नम्बरी होइन एक नम्बरी काम गरेर उसले मानवको जगतलाई, यो विश्वलाई, आफ्नो देशलाई, आफ्नो समाजलाई कति राम्रो गर्थ्यो होला नि, होइन?
हो हो
अब किनभने उसले पढ्न मात्रै सिक्यो, टेक्नोलोजी मात्रै सिक्यो, तर उसले टेक्निक अपनाएर उसले नराम्रो काम गर्यो।
हो।
जस्तो अब हामीले चाहिँ के छ त भन्दा the end of education is character हाम्रो चाहिँ, हाम्रो स्कुलको मोटो चाहिँ the end of education is character. You will learn education, in the same time you will be learn being a good human, होइन? हामीले चाहिँ त्यस्तो हाम्रो चाहिँ स्कुलको उद्देश्य र त्यही उद्देश्य राखेर हामीले स्कुल खोलेको अहिले 25 इयर्स भयो, होइन?
यो बिचका अलिकति सङ्घर्ष र थोरै त्यो अब्सट्याकलहरू हुन्छन् नि, त्यस्ता व्यवधानहरू चाहिँ त्यस्तो बेहोर्नु पर्यो।
यो बिचको सङ्घर्ष भन्यो भनेदेखि कतिपयलाई चित्त पनि दुख्छ होला, अलिक चित्त पनि बुझ्दैन होला। हामी चाहिँ राम्रो टिचर थियौँ एउटा स्कुलको, प्राइभेट स्कुलको। मेरो श्रीमान चाहिँ भाइस प्रिन्सिपल हुनुहुन्थ्यो।
ए
त्यही स्कुलमा मैले पढाउनु गएँ, हाम्रो प्रेम पनि भयो, बिहा पनि भयो त्यहाँ विचारहरू मिलेर। अनि त्यसपछि बिहा सिहा भइसकेपछि चाहिँ हामीले पनि सेवा गर्ने अनि यो स्कुलै चलाएर ह्युमेनिटीलाई फ्लरिस गर्ने भनेर जहिले पनि हामी पोजिटिभ लाइनमा राम्रो गर्नु खोज्दाखेरि हामी जहिले पनि दबिँदो रहेछ क्या, भित्रभित्र भाँसिएर जाने रहेछ नेगेटिभ। अब जहिले हामीले एउटा बच्चालाई गाला चड्काएर चाहिँ चारवटा औँलाको डाम बस्या भए संसारभरि नै युट्युबमादेखि सबैतिर जान्थ्यो त्यो कुरा।
हो।
हामीले चाहिँ राम्रो गरेर हाम्रो चाहिँ मेन उद्देश्य त के थियो त भन्दाखेरि ह्युमेनिटिज दिने, हाम्रो चाहिँ त्यही भयो कि आफ्नो अनुभवबाट। अब
पढाउनु त छँदै नै छ, संस्कार पनि सँगसँगै जोडेर लैजाने, मानवीयतालाई चाहिँ सँगसँगै जोडेर लैजाने।
संस्कार, मानवीयतालाई र संस्कारलाई। अनि त्यसपछि हाम्रो के भयो भने हामीले स्कुल सुरु गऱ्यौँ। हामीले स्कुल सुरु गरेपछि चाहिँ यस्तो राम्रो राम्रो टिचरले सुरु गरेको स्कुल भनेर त्यो वरिपरिका धनी मान्ने, वरिपरि हाम्रो बस्ती चाहिँ दिल्ली बजार हो, त्यहाँ वरिपरि धनीको बच्चाहरू सबै पढ आयो है, आयो। अनि हामी बेनिफिटेड पनि भयौँ। स्टार्टिङमा हाम्रो 90 जना विद्यार्थी हुँदा पनि हामी चाहिँ एकदमै बेनिफिटेड भयौँ। हामी एकदमै हौसला बढ्यो हामीलाई, स्वर्णिम काल जस्तो भयो, हामीलाई एकदम हौसला भयो।
सुरुवात काल नै स्वर्णिम काल जस्तो बन्यो।
अनि त्यसपछि 90 जना विद्यार्थी भयो, अनि 120 जना भयो। 120 जनाबाट हामीले स्टार्ट गरेको थियौँ। अनि हामी चाहिँ के भन्यौँ भने हाम्रो उद्देश्य चाहिँ सुरु गर्न पर्यो भनेर हामीले चाहिँ बच्चाहरू अर्को साल चाहिँ हामीले वरिपरिका अन्डर प्रिभिलेज बच्चाहरू होइन, जो चाहिँ असक्षम थिए, उहाँहरूलाई पनि हामीले welcome गऱ्यौँ। अनि 240 जना बच्चा भयो हेर्नुहोस् है, दोस्रो वर्षमै 240 जना बच्चा भयो। हामीलाई त एकदमै हामी चाहिँ ओभरवेल्म जस्तो भयौँ। अनि अर्को साल त अझै दिनुपर्छ। तेस्रो वर्षमा त धनीको बच्चा सबै भाग्यो, धनी धनी त्यो वरिपरिका, किनभने उहाँहरूको आफ्नो काम घरमा काम गर्नेको बच्चा र उहाँको बच्चा सँगै एउटै डेस्कमा बसेर पढ्यो, उहाँहरूलाई डाइजेसन भएन है, अनि गयो। अनि मेरो आफ्नै बच्चा पनि मैले स्कुल खोल्दा मेरो बच्चा 2 वर्षको थियो। अनि त्यसपछि मेरो आफ्नो बच्चा 3 वर्षको भयो। अनि मैले नर्सरीमा राखेँ मेरो बच्चालाई आफ्नै स्कुलमा, किनभने मेरो श्रीमान पनि EI भनेको एजुकेसन इन्टरनेसनलको एकदमै ठुलो एसिया पेसिफिक रिजनको चाहिँ नि प्रतिनिधि भएर काम गर्नुभएको अब होइन, 40औँ वर्ष भइसक्यो उहाँले एजुकेसन लाइनमा जानुभएको। मैले पनि लक्किली म पनि विश्वको धेरै जस्तो जापान, अमेरिका, रसिया अनि त्यसपछि युरोपको धेरै कलेज, स्कुल, युनिभर्सिटीहरू भिजिट गरेर त्यहाँ पढ्ने पढाउने क्रममा हामी धेरै सिकेर आएको। अनि त्यसपछि हामी सिकेर आउँथ्यौँ, सिकेर आएर हामीले एउटा गोष्ठी जस्तो गरेर आफूले जाने कुरा सबैलाई सेयर गर्थ्यौँ। शिक्षा मन्त्रालयको मान्छे, हाम्रो वरिपरिको स्कुलको मान्छेलाई सेयर गर्थ्यौँ, हामीले राम्रो कुरा सिकेर आयौँ है, यो चाहिने कुरा रहेछ भनेर। त्यो कुराहरू कहीँ पनि निस्किँदैन थियो, त्यस्तो कुराहरू होइन, ए यस्तो गर्नुभयो भनेर निस्किँदैन थियो। अझ हामीले चाहिँ जानुहोस्, आफूले जानेको सिकोस् भनेर त्यस्तो पनि गर्थ्यौँ। अनि त्यसपछि मेरो श्रीमान चाहिँ नि साउथ एसियाको भनौँ न एजुकेसन इन्टरनेसनलको रिप्रेजेन्टेटिभ उहाँ साउथ एसियाको पुरै हेर्ने मान्छे। शिक्षा मन्त्रालयबाट प्रोग्राम हुँदा उहाँलाई बोलाउँदैन थियो, अचम्म लाग्थ्यो नि हामीलाई त, किनभने उहाँ सिकेर आएको मान्छेलाई बोलाएर दुई शब्द बोल्न लाउँदाखेरि सबैलाई बेनिफिटै हुन्थ्यो नि होइन, त्यस्तो हुन्थ्यो। अनि थर्ड इयर पछि चाहिँ हामीलाई के भयो भने हाम्रो स्कुलमा हामीलाई एकदमै इकोनोमिक क्राइसिस भयो, किनभने धनीको बच्चा जति स्वाट्टै गयो, अझ त्यो हामीले सपोर्टिभ चौथो वर्ष पछिमा चाहिँ लाइफ is very challenge के होइन, लाइफ त एभ्री स्टेपमा लाइफमा च्यालेन्जै छ, तर पनि त्यतिखेर चाहिँ कसरी how to sustain, how to survive भन्ने भयो कि हामीलाई।
तेस्रो वर्ष पछाडि चौथो वर्ष प्रवेशमा चाहिँ समस्या भयो।
घर भाडा तिर्नलाई गाह्रो भयो, स्यालेरी खुवाउन गाह्रो भयो होइन, म्यानेजमेन्टको कुरा त अलिक परै भनौँ न, मेन्टेनेन्सका कुरा त परै भयो। अनि त्यसपछि हामीले चाहिँ के गर्यौँ, अनि if you think positive you become positive, राम्रो काम गर्नेलाई राम्रो सहयोग हुन्छ भने जस्तो। अनि हामी फोर्थ इयरमा एकदमै इकोनोमिक क्राइसिस भएर चलिराख्दाखेरि एउटा मेरो साथीबाट चाहिँ के भन्यो भनेदेखि ऊ चाहिँ ट्राभल एजेन्सीमा काम गर्दो रहेछ है, अनि स्विडेनको ल्युलो युनिभर्सिटीबाट एउटा ग्रुप भिजिट गर्दैछ, एउटा स्कुलले डिनाइ गर्यो, तिमी बोलाउँछौ भने बोलाइदेऊ न के भयो त भन्ने भयो। अनि त्यो ल्युलो युनिभर्सिटीबाट भिजिट गर्यो, उनीहरू त यति इम्प्रेस्ड भयो कि मलाई अँगालो मारेर रुवाछ, उहाँ मेरो श्रीमानसँग पनि यति एप्रिसिएट गरेछ। अनि त्यस्तो गरेर उहाँहरूले चाहिँ हामीलाई स्विडेनमा बोलाउनु भयो, युनिभर्सिटीमा बोलाउनु भयो। यस्तो बेसिकल्ली चाहिँ नि आफू एउटा साधारण मान्छेले सोसाइटीको लागि यत्रो काम गरेको मान्छे भनेर उहाँहरूले चाहिँ हामीलाई देखाउनु भयो युनिभर्सिटीमा होइन। अनि देखाएर उनीहरू एकदम इम्प्रेस्ड भयो। अनि त्यसपछि हामीलाई तिमीहरूलाई के चाहिन्छ भन्दा हामीले केही चाहिँदैन भन्यो। हामीले चाहिँ आफ्नो सिचुएसन चाहिँ भन्यो, हामी चाहिँ यस्तो गरिरहेको थियौँ, यस्तो बेनिफिटेड भएको थियो, तर जबदेखि हामीले चाहिँ अन्डर प्रिभिलेजका बच्चाहरू होइन सहयोग गर्नुपर्ने खालका बच्चाहरूलाई सहयोग गर्न थालेपछि चाहिँ अब यस्तो धनीको बच्चाहरू सब भाग्यो हामी कहाँबाट होइन, अनि हामीलाई इकोनोमिक क्राइसिस भइरहेछ भनेर भन्दाखेरि उनीहरूले चाहिँ अब बसेर सल्लाह गरेर हामीलाई पनि राख्यो। अनि हामीले के चाहिन्छ तिमीहरूलाई भन्दा अब त्यो विदेशीलाई के चाहिन्छ भन्ने हामीले है, अनि हामीले तिम्रो मायाहरू फ्रेन्डसिप भए पुग्छ भन्यो। अनि उनीहरूले चाहिँ आफ्नो भोलिन्टियर एउटा टिचरलाई पठायो, एउटा स्टुडेन्टलाई। उनीहरू चाहिँ ल्युलो युनिभर्सिटीबाट टिचर हुने टिचर हुनुवाला हुन्छ नि त्यस्तो रहेछ। अनि नेपालको टिचिङ लर्निङ कस्तो रहेछ अनि भिजिट गर्न आएर रहेछ। अनि उनीहरूले त्यो हेरेर अनि हामीलाई चाहिँ ल त भनेर एक हप्ता त्यो जब ऊ 3 महिना बस्न आउँछु भनेको त ऊ इम्प्रेस्ड भएर ऊ 6 महिना बस्यो हामी कहाँ है। अनि उसले चाहिँ के भन्यो भनेदेखि यिनीहरूलाई त घर बनाइदिन पर्ने रहेछ, यिनीहरूलाई त यहाँ यस्तो गर्नुपर्ने रहेछ, किनभने यो यस्तो स्कुललाई त हामीले सस्टेन गर्नुपर्छ भनेर उसले रिपोर्ट दिएछ। त्यो रिपोर्ट दिएपछि चाहिँ के भयो त, यहाँ चाहिँ माओवादीको द्वन्द्वकाल सुरु भयो।
हो हो।
यहाँ सिडा भन्ने अर्गनाइजेसन यहाँबाट भाग्यो, द्वन्द्वकाल भएर उहाँ कता कता भाम्न थाल्यो। अनि उहाँहरू जानुभयो। जानुभएपछि चाहिँ हाम्रो यो प्रोग्राममा हामीलाई त्यहाँ जग्गा किनिदिएर घर बनाइदिने यति प्लानिङहरू गरिरहेको थियो, त्यो सबै कोल्याप्स भयो। अनि युनिभर्सिटीलाई चाहिँ चित्त दुखेछ, हामीले यत्रो यिनीहरूलाई लोभ देखायौँ, केही गर्न सकेनौँ, अब के गर्ने त भन्दाखेरि नितान्त व्यक्तिगत एउटा टिचरहरूले आफ्नो आफ्नो पैसा उठाएर हामीले के गरौँ, अब केही सकेनौँ, हामी चाहिँ तिमीहरूलाई बच्चा स्पोन्सर गरिदिन्छु, तिमीहरूले अब त्यत्रो फ्रीमा पढाएका बच्चाहरू छ होइन, त्यत्रो गरिबका बच्चाहरू, अन्डर प्रिभिलेजहरू, अब निडी चिजहरूलाई चाहिँ हामी चाहिँ स्पोन्सर गर्छु भने एउटादेखि बच्चा सुरु गरिरहेको थियो। अनि त्यसपछि बिफोर लास्ट इयर चाहिँ 64जना बच्चालाई स्पोन्सर गरिदिनु भएको थियो। त्यो 64जना बच्चालाई स्पोन्सर गर्दा पनि हामीले यति नै पैसा ल्याऊ पनि भनेनौँ, यसो गर नि भनेनौँ, हाम्रो रेट यस्तो हो, यसरी गर्नु, तपाईँहरूले इच्छाले जेसुकै गर्नुहोस्। एउटा विदेशी साथी इम्प्रेस्ड भएर आइरहेछ होइन। अनि त्यसपछि उहाँहरूले चाहिँ 100 क्रोनर दिनुहुन्थ्यो एउटा बच्चा बराबर। अनि त्यस्तो गरेर कोहीले चाहिँ लुगा पनि किनिदिनुहुन्थ्यो, अब आफ्नो आफ्नो भाग्यको कुरा है बच्चाहरूमा, कोहीले लुगा पनि किनिदिने, अहिलेसम्म पढाइदिइरहेछ, कोही कोहीलाई मास्टर्स पढाइदिरहेछ, कोहीलाई चाहिँ एसएलसी दिएपछि पढाइदिन सकेन, कोहीलाई चाहिँ 12 क्लास पढाइदियो, कोहीलाई नर्सिङ पढाइदियो, कोहीलाई मास्टर्स पढाइदियो, कोहीलाई स्विडेनमै बोलायो होइन, त्यस्तो पनि गर्यो। पछि अनलक्किली के भयो भनेदेखि यो युक्रेनको वार सुरु भएपछि चाहिँ त्यतापट्टि ह्युमनहरू धेरैजना मरे, के के भयो, उनीहरूको रिलेटिभ थियो कि फ्रेन्ड्स थियो कि, अनि उनीहरूले के भन्यो भने हाम्रो प्रायोरिटी उतापट्टि भयो, हामी तिमीहरूलाई स्पोन्सर गर्न सक्दैनौँ भनेर 25 इयर्स पुगेपछि चाहिँ हाम्रो टोटल्ली रोकियो के।
हो।
अहिले चाहिँ लास्ट इयरदेखि चाहिँ रोकिरहेछ। अनि हाम्रो चाहिँ के छ त भन्दाखेरि सबभन्दा ठुलो कुरा हामीले बुझेका कुराहरू सायद त्यही सत्य नै हो कि जीवनमा चाहिँ एजुकेसन भनेको एउटा टेक्नोलोजी, अनि त्यसपछि ह्युमन भ्यालुज भनेको चाहिँ त्यो टेक्नोलोजीलाई ड्राइभ गर्ने एउटा ड्राइभर हो। अब ह्युमन भ्यालु भएको ड्राइभरले राम्रो ड्राइभ गर्यो भने यो विश्व नै एकदमै सुन्दर ठाउँ हुन्छ होइन। किनभने ह्युमन बिइङ भनेको त ह्युमन किङडम, एनिमल किङडमको one of the highest brain develop भएको भयो।
हो
अब उसले त नेक्स्ट टु the God हो नि त, ऊ त होइन, गडै हुन सक्ने, अहिलेसम्मको गडहरू सबै ह्युमनै हो अरे भन्छन् होइन।
हो, यो हुने हो।
अब त्यसले गर्दाखेरि हामीले चाहिँ कस्तो भनेदेखि अब मलाई चाहिँ अब सानो मुखले ठुलो कुरा गरे जस्तो यो विश्व नै देखेर कहिलेकाहीँ कस्तो अचम्भित पनि हुन्छु कि म। त्यति राम्रो धनी देशहरूले पनि ह्युमेनिटिजहरूलाई बिर्सिन्छन्, कस्तो ठुल्ठुलो मान्छेले पनि ह्युमेनिटिजलाई कतै कतै बिर्सिन्छन्। त्यस्तो कुरा चाहिँ नबिर्सिदिए हुन्थ्यो जस्तो लाग्छ।
ठिक छ, हामी यसलाई फेरि निरन्तरता दिउँला।
हजुर।
मैले पीयूष श्रेष्ठ जुन चाहिँ एस्फोडेल पब्लिक स्कुलमा अहिले 9 क्लासमा पढ्दै गर्दाखेरि त्यहाँ पढ्दाखेरिको आफ्नो अनुभव चाहिँ नितान्त आफ्नो व्यक्तिगत अनुभव, कस्तो फिलिङ्स हुन्छ पढ्दाखेरि, सिकाइ प्रक्रिया कस्तो छ, लर्निङ प्रक्रिया चाहिँ कस्तो छ होइन? जस्तो अहिले त प्रविधिको युग हो यो भनेको टेक्नोलोजीको युग हो, कतिको सहज छ, कतिको असहज छ, कस्ता कस्ता साथीहरू छन् स्कुलमा होइन, कस्तो कस्तो क्षेत्रका साथीहरूसँग चाहिँ सङ्गत हुन्छ, अलिकति सुनौ न।
अब मेरो भन्नुपर्दाखेरि त 9 क्लास त राम्रै गइरहेछ होइन। भर्खर म बेलायत घुमेर आएँ, मलाई राम्रै फिलिङ भइरहेछ अहिले। अब आजदेखि मेरो एक्जाम थियो, आज एक दिनको चाहिँ छुट्यो, त्यो चाहिँ अलिक दुःख लाग्यो, तर ठिकै छ, पछि दिउँला एक्जाम।
जस्तो बेलायत जाने कुरा अहिले गरौँला, स्कुलमा चाहिँ इन्भाइरोमेन्ट कस्तो छ?
हजुर, स्कुलमा पढाइको मामलामा चाहिँ धेरै राम्रो छ हाम्रो स्कुलमा। अब हामीले पढ्दाखेरि पनि एक्टिभिटिज गराएर पढाउनुहुन्छ हामीलाई। त्यस्तो 24 घन्टा लेखाउने मात्र होइन, बिचबिचमा धेरै एक्टिभिटिजहरू, स्पोर्ट्सहरू, हप्ताको एक दिन स्काउट, एक दिन डान्स, एक दिन बास्केटबल, एक दिन फुटबल, त्यसरी हामीलाई धेरै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू सिकाइरहनु भएको छ म्यामले, सरहरूले। अनि हामीलाई पढाइको अनुसारमा नि टिचरहरू धेरै राम्रोहरू हुनुहुन्छ। हामीलाई एजुकेसनको पनि हायर लेभल छ। अब बाहिर गएर मलाई त्यहाँको एक्जाम दिँदा पनि सजिलै लागेको थियो कि यहाँभन्दा त्यहाँ चाहिँ।
बेलायत घुम्न गइयो होइन, यो बिचमा कति दिन बसेर आइयो बेलायत गएर?
हजुर, हामी त्यहाँ अब जान चाहिँ 14 दिनको लागि गएको, एयरपोर्टमा बस्दा यताउता गर्दा 16 दिन जति।
16 दिन जति।
हजुर
अब यहाँ एस्फोडेल स्कुलमा बसेर पढेको, फेरि अब बेलायत जाँदाखेरि त्यहाँको त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के फरक अनुभूति भयो?
हजुर हजुर हजुर। फरक त धेरै थियो यहाँको र त्यहाँको। अब त्यहाँ चाहिँ दिनको 3 घन्टा पढाउनुहुन्थ्यो हामीलाई होइन।
अह
हामी ब्रेकफास्ट खान्थ्यौँ अनि सरासर क्लासमा थियौँ हामी।
अह
पढाउँदाखेरि नि लेखाएर होइन, हामीलाई क्विजहरू खेलाएर, त्यो क्वेसनहरू सोधेर हामीलाई धेरै कुरा लिसनिङ, मोटिभेटिभ, त्यो त्यहाँ चाहिँ नेटिभ ल्याङ्ग्वेज इङ्ग्लिस नभएको कन्ट्रीहरू हुन्छ नि, जस्तै हाम्रो नेपाल, त्यहाँ चाइना, त्यस्तोको बच्चाहरूलाई बोलाएर इङ्ग्लिस राम्रोसित सिकाउनु, इङ्ग्लिस पछि गएर इङ्ग्लिस एसेट होस् एउटा भनेर बोलाएको थियो हामीलाई।
अह
अनि हामी त्यहाँ गएर इङ्ग्लिस नै सिक्यौँ। त्यहाँ पढ्ने तरिका र यहाँ पढ्ने तरिका धेरै छुट्टै थियो। अब त्यहाँ पङ्क्चुअलिटी हुनुपर्ने त्यहीँ। अब हामीलाई 2 हप्ता अगाडिदेखि प्रोग्राम बनाइसकेको थियो क्या हाम्रो, त्यहाँको बस्ने, त्यहाँ घुम्ने, त्यहाँ पढ्ने सबै बनिसकेको थियो। त्यही अनुसारै गयो के। हामीलाई रुटिनको एउटा पेपर दिएको थियो। अब जुन अनुसार त्यहाँ लेखाएको छ त्यही बजे त्यही टाइममै हामीलाई सरासर त्यही गरायो कि यो गर्छु भनेपछि त्यहीँ हुनैपर्ने के, त्यही नै त्यहीँ।
समयको महत्त्व बुझियो, सिस्टम प्रणाली।
समयको महत्त्व चाहिँ त्यहाँ टाइम is money भने जस्तै भयो क्या त्यहाँ। हजुर, सिस्टमेटिक चाहिँ एकदमै हुँदो रहेछ त्यहाँको पढाइ पनि। अब पछिसम्म काम लाग्ने गरी पढाउनु भयो क्या हामीलाई। टिचर पनि एकदमै एक्सिलेन्टहरू, एकदमै माया गर्ने, हामीलाई क्लासहरूमा स्न्याक्सहरू दिने अलिअलि, एकदमै मजाको थियो कि त्यहाँको पढाइ।
ए भनेपछि सँगसँगै सिक्ने पनि, खाने पनि, रमाउने पनि होइन, गेम खेल्ने पनि, भनेको त्यो लर्निङ प्रक्रिया चाहिँ एकदम राम्रो होइन बेलायतको चाहिँ।
हजुर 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 हजुर, एकदमै राम्रो। हजुर,
अनि कहाँ कहाँ घुमियो बेलायत गएर?
हामी म्युजियमहरू घुम्यौँ, धेरै जस्तो त हिस्टोरिकल प्लेसेसहरू घुम्यौँ। अब बेलायत भन्ने साथ इङ्ल्यान्ड मात्र होइन, हामी ओपन बोर्डर छ त्यहाँ, इङ्ल्यान्ड, वेल्स यतातिर हामी वेल्स गयौँ, कार्डिफ गयौँ, त्यहाँ बोटिङ गऱ्यौँ, हामी चेप्स्टो क्यासल गयौँ। त्यो चाहिँ वेल्स र इङ्ल्यान्डको बिचमा पहिला वार परेको थियो अरे कि, त्यो वारमा बनेको क्यासल थियो अरे।
अह
अब त्यो चाहिँ अहिलेसम्म टिकिरहेको रहेछ, त्यहाँको गभर्मेन्टले रिन्यू गरेर रेनोभेट गरेर बनाइरहेको त्यो ठाउँ नि राम्रै थियो।
अह
त्यहाँको आर्टिस्टहरूको जुन पेन्टिङ हुन्छ नि, त्यो नि एकदमै राम्रोसित सजाएर राखिरहेको थियो त्यहाँ। अनि पुरानो रोमन एम्पायरबाट नि यहाँ युकेमा, बेलायतमा आएको रहेछ। अनि त्यहाँ चाहिँ रोमन बाथ्स भन्ने बनाएर गएको रहेछ। त्यो चाहिँ पछि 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 थाहा पाएँ क्या त्यहाँ त्यो रहेछ भनेर। त्यो कुनै मान्छेले घर बनाएर राखिरहेको रहेछ त्यो बाथको माथि। पछि गभर्मेन्टले त्यसमा अलि हेर्दाखेरि त्यो घर भत्काएपछि त त्यो तल त पुरै बाथ जस्तो, पुरै केभ जस्तो धेरै कुरा सिक्यो त्यहाँबाट। अनि त्यहाँ चेडर गोज भन्ने एउटा केभ पनि थियो, त्यहाँ चाहिँ हामीले चिज बन्दो रहेछ क्या त्यहाँ। अनि एउटा मान्छेले भेटाएको रहेछ त्यसलाई चाहिँ। अनि धेरै दिन त्यो अन्डरग्राउन्ड केभमा गएर केभको म्यापिङ गरेर माथि आएपछि जो ह्युम्यानिटीको ठुलो ऊ भयो ह्युम्यानिटीको लागि। अनि अहिले हामीले अहिले जुन चेडर चिज खान्छन् नि उतातिर चाहिँ त्यो धेरै मान्दो रहेछ। केभभित्रै फर्मेन्टिङ गरेर केभभित्रै गरेर ऊ हुँदो रहेछ। अनि एल्टिट्युड चाहिँ धेरै चिसो के त्यो केभभित्र, कस्तो जाडो फिलिङ भएको थियो त्यो केभभित्र। अनि
भनेपछि अब नेपालमा चाहिँ यहाँको विद्यालयमा बसेर पढेको होइन, फेरि बेलायत गइसकेपछि त्यो संरचनामा बसेर पढ्दाखेरि सिक्दाखेरि यो फरक अनुभूति भयो होला नि होइन?
हजुर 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 हजुर, एकदमै फरक अनुभूति भयो मलाई होइन। अब त्यहाँ डेली 3 घन्टा पढिरहेको त्यही नि।
देश त कहाँ पुगेको रहेछ, विश्व त के रहेछ भन्ने अलिकति फिलिङ्स भयो।
हजुर, धेरै नै। त्यहाँ चाहिँ अब बोर्डमा पनि त्यो के अरे टिभीहरू हुन्छ नि, स्क्रिन बोर्डहरू युज गरेर पढाउने क्या। अहिले नेपालमा पनि छ होला धेरै स्कुलहरूमा स्मार्ट बोर्डहरू।
स्मार्ट बोर्ड।
अनि यहाँ त्यहाँ चाहिँ त्यसमा नि त्यो एसेहरू लेखेर भिडियोहरू गरेर सिकाएको थिएँ। यहाँ नेपालमा चाहिँ त्यस्तो अहिले चाहिँ एक्सपिरियन्स गरेको छैन नेपालमा मैले, त्यहाँ गएर फर्स्ट टाइम गरेको थिएँ। अनि
ठिक छ, हामी फेरि आउँला। म्याम, त्यो जस्तो बेलायत पुगेर तपाईँहरू आउनुभयो नि, त्यहाँ कसरी चाहिँ त्यहाँ जाने त्यो एउटा अवसर जुर्यो वा चाहिँ कसरी चाहिँ विद्यार्थीहरूलाई त्यहाँसम्म पुर्याउनु भयो होइन, त्यहाँको एचिभमेन्ट के हो, विद्यार्थीहरूले के के गेन गरे त्यहाँ गइसके पछाडि, तपाईँलाई पनि आफूलाई पनि, तपाईँ त अब धेरै ठाउँ पुग्नु भएको छ होइन, अब स्टुडेन्टसहित लगेर चाहिँ तपाईँ फेरि त्यहाँ बेलायत जानुभयो, सिक्ने र सिकाउने प्रक्रियामा तपाईँ पनि सहभागी हुनुभयो।
हजुर। ए हजुर।
हाम्रो अवस्था र त्यहाँको अवस्था अर्थात् विश्वको अन्य ठाउँको अवस्था चाहिँ कहाँसम्म रहेछ, कतिसम्म रहेछ, के अनुभव भयो?
यो चाहिँ कस्तो देखियो भनेदेखि अब सिक्ने सिकाउने क्रममा चाहिँ हामी धेरै नै कन्ट्रीहरू घुमेर सिकेर आएको, त्यो चाहिँ सिङ्गल्ली अथवा मेरो हस्बेन्ड र म डबल त्यसरी हामीहरू गएर सिक्ने सिकाएर आएको हो। तर यहाँ चाहिँ बच्चाहरू लिएर जान पाउँदा यो चाहिँ मेरो लागि एकदमै रिमार्केबल, एकदमै ह्याप्पिएस्ट जर्नी होइन भयो। अनि अब त्यो अब नेपाल चाहिँ नि कस्तो भनेदेखि अब हुन त अब यो एउटा स्वर्ग नै हो कम्पेरिटिभली होइन, एउटा स्वर्गको पार्ट जस्तै लाग्छ।
प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ।
म अब त्यत्रो कन्ट्रीहरू घुमेँ अनि मैले बच्चाहरूसँग कुरा पनि गरेँ, हेर बाबु यस्तो देशमा यस्तो भएको छ, हामी त्यत्रो स्वर्ग जस्तो देशमा किन विकास नभए, एक्जाम्पल बन्नलाई हो कि भनेर ठट्टा पनि गऱ्यौँ हामीले है। अनि त्यसपछि यहाँ पनि गरेदेखि चाहेदेखि त हुने कुरा धेरै नै छ झन् बुझ्यौँ। अनि हामीले चाहिँ त्यहाँ के पायौँ भन्दा हामी चाहिँ लक्कीली के भयो भने यो कोरोना सुरुभन्दा अगाडि, कोरोना ठ्याक्कै सुरु हुने बेलामा चाहिँ हामीले ब्रिटिस काउन्सिलको एउटा इन्टरनेसनल स्कुल अवार्डमा पार्टिसिपेट गर्न पाएको थियौँ। त्यहाँ 250 थुप्रै स्कुलहरू चाहिँ पार्टिसिपेट गरेका थियौँ हामीले। यो ब्रिटिस काउन्सिलको वेबसाइटमा पनि छ, त्यहाँ हुन्छ, अहिले पनि छ। अनि त्यसमा चाहिँ हामी त्यत्रो 200 250 स्कुल भाग लिएको, कोहीले बिचमै छोडे, कोही लास्टमा नै आए। त्यो टोटल्ली त्यस्तो झन्डै 200 जति स्कुल थियो होला नेपाल अधिराज्यभरिको, त्यसमा 23वटा स्कुलले मात्रै अवार्ड पाएको, international school award, ISA award भन्छ। त्यो 23वटा स्कुलले अवार्ड पाएकोमा हामी पनि परेको, अनि हामी परेका थियौँ। अनि हामीले त्यो इन्टरनेसनल स्कुल अवार्ड पाएपछि चाहिँ ब्रिटिस काउन्सिलले हामीलाई इन्टरनेसनल एसेसहरू दिँदो रहेछ। विश्वभरि थुप्रै स्कुलहरूसँग हाम्रो फ्रेन्डसिप हुने, हामी लेटर एक्सचेन्जहरू गर्ने, प्रोग्राम एक्सचेन्ज गर्ने, हामीले एउटा बनाउने, उनीहरूले एउटा प्रोग्राम बनाउने, भर्चुअली हामीले देखाउने, किनभने त्यतिखेर कोरोनाको पिरियड थियो।
हो।
अनि फेरि अब त्यो विश्वका कुन चाहिँ कुनाको होइन, कहिले पोल्यान्डसँग, कहिले बेलायतसँग, कहिले अमेरिकासँग, विभिन्न स्कुलहरूसँग हुँदा त भर्चुअली नै थियो नि हाम्रो मिडियम त होइन।
हो।
अनि त्यस्तो हुँदाखेरि चाहिँ हाम्रो के भने बच्चाहरूले पनि धेरै सिक्ने मौका पनि पाए, उनीहरूले पनि हाम्रो कल्चरका कुरा, हाम्रा पढाइका कुराहरू सबै एक्सचेन्ज हुन पाए। अनि त्यस्तो भइराखेको थियो। अनि त्यस्तो हुँदै जाँदाखेरि हाम्रो एउटा 42वटा कन्ट्री भएको एउटा अर्गनाइजेसन छ क्या, BBI भन्ने अर्गनाइजेसन, बिल्डिङ ब्रिज इन्टरनेसनल भन्ने। त्यो अर्गनाइजेसनको चाहिँ नि मेम्बरले मलाई, तिमीलाई चाहिँ अब उसले के देख्यो कि हाम्रो एक्टिभिटिजहरू होइन, थ्रु आउट the त्यो त्यहाँ हामीले एक्टिभिटिज गर्दाखेरि, अनि तिमी पनि हाम्रो मेम्बर बन, हामी यस्तो यस्तो हो, हाम्रो यति मेम्बर छ, हामी गर्ने चाहिँ त्यही एक्टिभिटिज हामी महिनामा एकचोटि त्यो एक्टिभिटिजहरू गर्थ्यौँ। अनि एक्टिभिटिज पनि एकदम राम्रो के, कहिले चाहिँ खाना सम्बन्धी, विश्वभरिको खाना सम्बन्धी आफ्नो टिपिकल खाना के हो त्यो देखाउनु पर्ने, कहिले चाहिँ भर्चुअलबाट, कहिले म्युजिक, कहिले डान्स, कहिले एक्स्ट्रा एक्टिभिटिज, विभिन्न क्या गेमहरू त्यो देखाउनु पर्थ्यो।
हो। भर्चुअल माध्यमबाट।
अनि लक्किली के भयो भनेदेखि अब यो कोरोना पिरियड त सिद्धियो, अनि त्यो 42वटा कन्ट्रीको अर्गनाइजर ऊ होइन, अनि उसले चाहिँ नि हाम्रो प्रेसिडेन्टले के भन्नुभयो भने त्यो अर्गनाइजेसन अब हाम्रो कोरोना सिद्धियो, अब हामी फिजिकल्ली भेटौँ भन्ने उहाँले प्रपोज गर्नुभएको कि लास्ट इयर। अनि भेटौँ भन्दा हामी पनि भेटौँ भनेर खुसी भयो। अनि हाम्रो पनि थुप्रै बच्चाहरूले पार्टिसिपेट त गर्थ्यो बिबिआईमा, तर कस्तो भनेदेखि अलिकति ट्रान्सपोर्टेसन चाहिँ हामीले गर्नुपर्ने, खान बस्न घुम्न त उनीहरूले सबै म्यानेज गरेको ट्रान्सपोर्टेसन। अब त्यही त हो नि, अन्डर प्रिभिलेजको धेरै बच्चा मेरोमा भएर कति कति ब्रिलियन्ट बच्चाहरू कति जान चाहँदा चाहँदै पनि हामीले पनि गर्न सकेनौँ, उनीहरू पनि जान सकेन। अनि 5जना चाहिँ लक्किली अब गार्जेनहरूले पनि एकदमै कोअपरेसन गर्नुभयो, बच्चाहरू पनि एकदम इन्ट्रेस्टेड थिए। अनि हामी 5जना बच्चा हामी चाहिँ त्यहाँ पुगेर हामीले त त्यो त्यत्तिका धेरै कन्ट्रीको बच्चाहरूसँग उनीहरूलाई मैले सक्दो फ्रेन्डसिप गर है, यहाँ आएको चाहिँ फ्रेन्डसिपकै लागि हो भनेर उनीहरूलाई पनि फ्रेन्डसिप गर भने होइन। अनि त्यसपछि उनीहरूसँग राम्रो फ्रेन्डसिप पनि भयो। अनि हाम्रो लास्ट लास्टमा त रुन पनि थाले, फर्किन नपरे हुन्थ्यो जस्तो पनि गर्न थाले। उनीहरू मात्रै होइन, अरू कन्ट्रीको बच्चाहरू पनि रोयो, मतलब होइन एउटा चाहिँ यस्तो राम्रो माहौल दिएको कि उनीहरूले वातावरण।
ए
अनि त्यस्तो भएर जे होस् सँगसँगै सँगै सँगै खाने, सँगै खेल्ने, सँगै पढ्ने, सँगै घुम्ने।
अरू कन्ट्रीको सँगसँगै राखिएको थियो बच्चाहरूलाई।
अनि हामीलाई कुनै पनि त्यो ह्युमिलेसन फिल भएन, एकदम रमाइलो वातावरणमा पढेर खाएर खेलेर सिकेर आयो। अनि नयाँ कुरा सिक्यो हामीले होइन। नयाँ कुरा चाहिँ त्यहाँ के सिक्यो भन्दाखेरि लर्निङ बाई डुइङ, हामीले पनि गर्ने त यहाँ त्यही हो, लर्निङ बाई डुइङ होइन।
हो हो हो।
अब पहिला पहिलाको चाहिँ हाम्रो सिस्टम कस्तो थियो भने घोक्ने थियो, किनभने टेक्नोलोजी डेभलप पनि थिएन। अनि त्यसपछि हाम्रो पढाइको इतिहासभन्दा उहाँहरूको पढाइको इतिहास अलि धेरै छ नि त।
हो।
अनि उहाँहरूले नयाँ कुरा डेभलप गर्नुभयो, जस्तो लेसन प्लान लेखेर त्यसलाई चाहिँ कसरी प्र्याक्टिकली गर्ने भनेर सोचेर उनीहरूले गरिरहेको हुन्छ। अहिले हाम्रो चाहिँ भर्खर भर्खर सिक्न थालिरहेछन्, अनि त्यस्तो छ। अनि त्यो उनीहरूले चाहिँ पढिरहेको हो, त्यो वास्तवमा उसले पढ्या भनेर उसलाई थाहै छैन होइन, खेलिरहेको छु जस्तो होइन, के गरिरहेको छु जस्तो गरेर।
हो।
त्यही भएर यिनीहरू चाहिँ धेरै खुसी भए। अनि हामी चाहिँ अब त्यस्तो किसिमले गयौँ।
भनेपछि शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ धेरै अगाडि फड्को मारिसकेको छ विश्वले होइन?
हजुर, धेरै अगाडि। हजुर हजुर हजुर।
जुन हामी चाहिँ कोठामा राख्ने होइन, अलिकति त्यो घोकाउने होइन, त्यो रटाउने, त्यो तरिकाले चाहिँ त्यो भोलि आएर फेरि सोध्ने, गृह कार्य गरे नगरेको चाहिँ बढी ध्यान दिने जो हुन्छ नि अहिलेको चाहिँ हाम्रो सिकाइ प्रणाली, त्यो त एउटा यो स्टार्टिङ फेजको मात्रै हो त्यो होइन, त्यसभन्दा धेरै चाहिँ डेभलप गर्न सकिन्छ होइन सिक्ने कुरामा चाहिँ।
अँ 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 हजुर हजुर। त्यसको पनि केही केही बेनिफिट त छ नै होइन। अब कस्तो भने अब बाहिरतिर भयो भनेदेखि बच्चालाई स्पेसली स्टुडेन्टलाई भनेपछि होइन, स्टुडेन्ट बस पहेँलो रङको हुन्छ धेरै जस्तो ठाउँमा, पहेँलो रङको बस देख्यो भनेदेखि सबैजना साइड लाएर बसिदिन्छ। फर्स्ट प्रायोरिटी एम्बुलेन्सलाई, सेकेन्ड प्रायोरिटी स्कुल बसलाई होइन। यहाँ त स्कुल बस बिचरा निस्किन लाग्छ, अर्को घुइक्का घुइ गरेर उसलाई चल्नै दिँदैन।
हो।
यहाँ बिचरा एउटा बच्चा देख्यो भने बाटोमा कसैले त्यति माया त्यस्तो भने अब भन्नुहोस् न, मान्छेहरू कति नै विभिन्न राष्ट्रबाट विभिन्न युरोपतिर त्यस्तो कन्ट्रीमा जान्छ, स्टुडेन्टको लागि त्यहाँ स्पेसल फेसिलिटी नै हुन्छ होइन। अब मेरो कति विद्यार्थीहरूले मलाई सेयर गर्छ त्यस्तो कुरा होइन। यो विद्यार्थीको लागि भनेपछि त्यहाँ हरेक कुरामा फेसिलिटी हुने, एक दिन फ्री खाना पनि दिने, कि पैसा दिने, उनीहरूको रेट अरू ठाउँमा 20 रुपियाँ पर्ने भयो भने उनीहरूलाई 5 रुपियाँमा दिने विद्यार्थी भनेर, त्यसरी धेरै नै गभर्मेन्टले फेसिलिटीहरू दिएको छ। अब यहाँ त पढेको पनि ट्याक्स तिरेर पढिरहेछौँ हामी होइन। विदेश पढ्न जानलाई पैसा डिपोजिट गरेर ट्याक्सै तिर्नुपर्ने, स्कुल पढ्दा पनि ट्याक्स, खाजा खुवाछौँ हामीले तिमीहरूको ट्याक्सले भनिरहेको हुन्छ होइन।
हो। हो।
अब के गर्ने त्यो, अब त्यो ठुलो ठाउँमा बसेको मान्छेले चाहिँ अब उहाँहरूको त एसेसहरू धेरै हुन्छ, उहाँहरूले चाहिँ अलिकति बुद्धि पुर्याएर राम्रोसँग गरेर गऱ्यो भने गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई, विकासहरू यो एजुकेसनमा त्यस्तो लाग्छ।
ठिक छ। अब जस्तो त्यहाँ बेलायत गएर त्यहाँ अरू भनौँ न, जस्तो एउटा सिकाइ प्रक्रिया त एउटा भयो, त्यो बाहेक चाहिँ अरू मैले के के सिक्न पाएँ, के के हेर्न पाएँ, के के देख्न पाएँ, जुन कुरा चाहिँ नेपालमा पनि यस्तो भइदिएको भए हुन्थ्यो, विद्यालयहरूमा चाहिँ यस्तो भइदिएको भए हुन्थ्यो होइन, विद्यालयले वा त्यो व्यवस्थापनले यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ आफूलाई के महसुस भयो?
अब मलाई भन्नुपर्दा त्यहाँको त्यो अब हुन्छ नि स्पोर्ट्सहरू त्यहाँ खेलायो कि धेरै, यहाँ नखेलेको जति स्पोर्ट्सहरू हुन्छ नि त्यहाँ इन्टरनेसनल स्पोर्ट्सहरू जस्तै हकी, अब त्यहाँको स्पेसल त्यहीँ युकेमै खेल्ने राउन्डर्स भन्ने एउटा गेम पनि हुँदो रहेछ। अब त्यस्तै इन्टरनेसनल स्पोर्ट्सहरू पनि यहाँ नेपालमै स्कुलमै भइदिएको भए बाहिर गएर त्यो टपिकमा कुरा गर्न पाउँदा साथीहरूसँग अर्कै ऊ हुन्छ नि त, डिस्कस गर्न, टपिक सुरु गर्न अलि सजिलो हुन्छ।
डिस्कस गर्ने
अब त्यस्तो स्कुलमा भइदिए हुन्थ्यो अलिकति। अनि त्यहाँको लर्निङ सिस्टम पनि अलि यहाँ नेपालले अड्याप्ट गर्न सकेको भए झनै राम्रो हुन्थ्यो होइन।
एडभान्स छ।
स्टुडेन्ट्सहरूलाई एउटा कोठामा राखेर घुकाउने मात्र होइन, यहाँ म्यामहरूले त गरिरहनु भएको छ त्यो स्टेप बाई स्टेप, तर अरू स्कुलहरूमा चाहिँ त्यस्तो देख्दिनँ म त्यस्तो होइन। अनि झन् इनोभेट गराउनु पऱ्यो बच्चाहरूलाई, बोलाउनु लाउनु पऱ्यो। त्यो पनिसमेन्ट दिँदा नि त्यो यतिकै पिटेर कि ल तैँले गरिनस् अब त काम लाइनस् भनेर होइन, अब बुझाउनु पऱ्यो झन्। अब ल बाबु तिमीले गल्ती गर्यौ अब झन् राम्रो गर भनेर पनिसमेन्ट दिए जस्तो बोलेर, पिटेर भन्दा नि बोलेर झन् ऊ गर्नु पऱ्यो। त्यहाँ पनिसमेन्ट भने त त्यहाँ मैले देखेन कि त्यहाँ बिहेभ नै त्यस्तो राम्रो थियो त्यहाँको बच्चाहरूको, त्यहाँको टिचरहरूको। अब सेन्स अफ भाइलेन्स नै थिएन कि त्यहाँ त। भाइलेन्स नगरौँ भनेर रुल राखेको थियो त्यहाँ, त्यो फलो गर्यो सबैले, भाइलेन्स भएन। यहाँ त बुलिङहरू धेरै हुन्छ, मिडियामा बुलिङहरू धेरै देखाइरहेको छ, त्यहाँ मैले गएपछि बुलिङ पनि एक्सपिरियन्स भएन कि त्यस्तो। अब त्यस्तो भाइलेन्स अरूलाई जिस्काउने, त्यसको गिजाउने त्यस्तो नगरौँ भनेर रुल राखेको थियो। त्यो नि फ्रेन्डसिप अरू स्ट्रेन्जरहरू भएर होला पनि त्यो कसैले त्यस्तो केही गरेन कि त्यो नदेखा हो कि नदेखा त होइन, त्यहाँ हुँदै नभएको जस्तो लाग्छ मलाई।
ड्यु रेस्पेक्ट, एउटाले अर्कोलाई चाहिँ रेस्पेक्ट गर्ने कुरा चाहिँ राम्रो भयो।
हजुर, अर्कोलाई रिस्पेक्ट गरेँ कि हजुर।
अनि अरू साथीहरू कतिको बनाइयो त्यहाँ जाँदाखेरि? कुन कुन देशको आएको थियो त्यहाँ साथीहरू?
साथ त्यहाँको धेरै देशहरूको आएको थियो। अब जस्तै यता एसियाकै चाइना, नेपाल हामी भइहाल्यो, अनि युरोपबाट नि पेरु आएको थियो, अफ्रिकाबाट सेनेगल आएको थियो, अनि उता युरोपबाट जर्मनी अनि चेक रिपब्लिकहरू गरेर 7-8 जना कन्ट्रीको मिलेर हामी चाहिँ यो त्यो प्रोग्राम बनेको थियो
सात आठवटा कन्ट्रीको
त्यो हाम्रो ग्रुपमा चाहिँ।
कि। हजुर
त्यो ग्रुपमा।
हजुर,
हजुर
अब त्यो ठिक छ। अनि अहिले चाहिँ पछिल्लो समय विद्यार्थीहरू मोबाइल बढी हेर्छन् होइन, त्यो घरमा हुँदा पनि के अरे एकदम मोबाइलमा मात्र बढी ध्यान दिने, पढाइतिर कम ध्यान दिने होइन।
हजुर हजुर
अनि त्यसपछि चाहिँ जतिखेर पनि त्यो खाना खाने बेला मोबाइल, पढ्ने बेला मोबाइल, उठ्दा मोबाइल, सुत्दा मोबाइल होइन भन्ने चाहिँ यो छ नि। अनि पियुषको जीवनमा चाहिँ यो कतिको लागु हुन्छ?
हजुर।
विद्यार्थीहरूले चाहिँ मोबाइल कतिको हेर्छन् अहिलेको तिम्रो एजको विद्यार्थीहरूले?
अब अहिले त्यो फेसबुक मिडियाहरूले गरेर यस्तो त बेला बेलामा आइरहेको छ, तर धेरै जस्तो त त्यस्तो सबै ठाउँमा हुँदैन जस्तो लाग्छ मलाई होइन। अब मैले त त्यस्तो गर्दिनँ होइन। अब मोबाइल हेर्नु अब राम्रो, अब कसरी चलाउनुहुन्छ तपाईँले?
मोबाइल हेर्नु ठिक कि गलत?
अब जस्तै कोरोनाको बेला भनौँ न, अब जुमबाट क्लासहरू लिनु पऱ्यो हामीले, अब त्यसमा त मोबाइल आवश्यक नै पऱ्यो होइन। अब अहिले नि अनलाइन एक्स्ट्रा क्लासेसहरू तपाईँले लिनु पऱ्यो भने लिन सक्नुहुन्छ।
हो।
अब अहिले च्याट जिपिटी एआई आएको छ, त्यसमाबाट मद्दत लिएर अलिकति हाम्रो एजको त होइन, हामीभन्दा ठुलो सिनियरहरू ब्याचलरहरूले त धेरै कुरा च्याट जिपिटीबाट रेफरेन्स लिएर गर्न सक्नुहुन्छ नि होइन। अनि अब सोसल मिडियाले गरेर चाहिँ अलि यस्तो नराम्रो आएको हो फोनमा होइन। अब त्यो सोसल मिडिया चाहिँ रिस्ट्रिक्ट गर्न सक्नु पऱ्यो एउटा स्टुडेन्टले होइन, आफ्नै म यस्तो गर्दिनँ।
अरू धेरै यो कार्यक्रम चाहिँ हेरेर बस्ने हाम्रा धेरै के अरे यो एजका 9 क्लास 10 क्लासमा पढ्ने विद्यार्थीहरू होलान् होइन, 7 8मा पढ्ने विद्यार्थीहरू छन्, उनीहरूलाई के भन्न चाहन्छु आजको यो स्क्रिनबाट चाहिँ? जस्तो मोबाइल धेरै हेर्ने साथीहरूलाई चाहिँ के छ अनुरोध, सुझाव, सल्लाह?
अब मोबाइल धेरै चलाउनु भयो भने अब कोठाभित्र बस्ने, यस्तो गर्ने, मोबाइल हेर्ने मात्रै जिन्दगी जिउनुपर्छ हामीले पनि। अब मैले उता गएर पनि थाहा पाएँ, उताको नेचर, उताको कल्चर, उताको ब्युटी हेर्न पाउँदा मलाई नि मन आनन्द भयो नि होइन। भाग्यमानी ठाने मैले आफूलाई। अब आफ्नै नेपाल उताको मात्र बाहिर नै होइन, नेपालकै कल्चर यसो हेरौँ न, कहिलेकाहीँ जोस जागर आउँछ नि त्यसरी। अब सधैँभरि एउटा कोठामा बसेर त्यो कम्प्युटर अथवा ल्यापटप जेमा भए पनि बसिरहनुभन्दा त कहीँ बाहिर गएर प्रोडक्टिभ हुनु कि खेल्नु, स्पोर्ट्सहरू हुन्छ आफूलाई मन लाग्ने, अब त्यो खेल्नु कि एक्सप्लोर गर्न मन लाग्छ आफूलाई भने एक्सप्लोर गर्नु। एक दुई दिन त केही छैन, ठिकै छ, आफ्नो इन्टरटेनमेन्टको लागि पनि हेर्न सकिन्छ होइन। तर सधैँभरि त त्यसरी हुँदैन नि त। अब साथीहरूसँग च्याट गर्न त त्यस्तो केही ठुलो कुरा होइन, तर रिल्सहरू हेरेर आफ्नो टिकटक हेरेर त्यो ऊ गर्नु चाहिँ राम्रो होइन।
म्याम, अब जस्तो अब निजी विद्यालयहरूको चाहिँ आजको भूमिका यो समाज रूपान्तरणका निम्ति, मानवीयताको निम्ति, संस्कार संस्कृतिका निम्ति धेरै ठुलो भूमिका छ।
हजुर सर।
निजी विद्यालयहरूले पनि आफ्नो सेक्टरबाट राम्रो काम गरेका छन्।
हजुर।
सरकारको भूमिका चाहिँ के छ र कस्तो भइदिए अझ चाहिँ आफूहरूलाई चाहिँ निकै सहज हुन्थ्यो भन्ने के के लाग्छ तपाईँलाई?
अब सरकारमा चाहिँ अब भन्नुपर्दाखेरि सबै विद्वत वर्ग नै हुनुहुन्छ, सायद मैले भन्दा बढी बुझ्नु भएकै वर्ग होला होइन। अब मैले चाहिँ आफ्नो पर्सनल्ली बुझ्दाखेरि पनि कस्तो भने एउटा समाजलाई सेवा गरिरहेछ नि त हरेक।
अहिले त स्थानीय तहहरू आइसकेका छ होइन, स्थानीय तहले सहयोग गर्छ कि गर्दैन निजी विद्यालयहरूलाई?
अब अहिलेसम्म हामीले केही पनि सहयोग पाएको छैनौँ। पहिला माथि केन्द्रबाट गर्दा पनि पाएको थिएनौँ, अहिले पनि पाएको छैनौँ। हामीले त लोड मात्रै पाउँछौँ उहाँहरूबाट। हामीले जस्तो ट्याक्स तिर्नु पर्यो प्राइभेट स्कुल भनेपछि होइन, ट्याक्सहरू भ्याटहरू त्यो सबै गर्नुपर्छ। अनि हाम्रो चाहिँ कस्तो भन्दाखेरि अब सरसर्ती भन्नुपर्दाखेरि गभर्मेन्टबाट हामीलाई के पनि त्यो केही उहाँहरूले एजुकेसनल रुल रेगुलेसनहरू बनाउनुहुन्छ, त्यस्तो कति खालको ट्रेनिङहरू चलिरहेको हुन्छ सरकारी स्कुलहरूको।
हो।
प्राइभेट बोर्डिङ स्कुल कसैलाई बोलाउनुहुन्न है, त्यो सरकारी मात्रै गर्नुहुन्छ।
ए अनि त्यहाँ सरकारीको मात्रै सहभागिता हुन्छ।
अनि उहाँहरू चाहिँ नि कस्तो फिसिङ गरे जस्तो लाग्छ मलाई। एउटा कुरा म आज चित्त नबुझिया भन्दैछु, गभर्मेन्टले कस्तो फिसिङ गरिरहेछ भने गभर्मेन्टको स्कुलबाट एसएलसी पास गर्नेलाई चाहिँ यस्तो यस्तो फेसिलिटी, अनि त्यसपछि प्राइभेट स्कुलबाट पास गर्नेलाई नदिने फेसिलिटी। अनि अहिले मान्छेहरू पनि यति बाठो भएको छ सर है, गभर्मेन्टको स्कुलमा गएर भर्ना गर्छ अनि बच्चा चाहिँ प्राइभेटमा पढाउँछ, अनि 8 क्लासको जाँच चाहिँ गभर्मेन्टमै दिन्छ, गभर्मेन्टमा पढा भनेर यता बेस बनायो नि त।
हो,
अनि त्यसपछि एसएलसी दिनलाई पनि फेरि 8, 9, 10 यहीँ पढ्छ, एसएलसी दिनलाई गभर्मेन्टमा जान्छ, हाम्रो बेस लिन्छ।
गभर्मेन्टमै जान्छ।
मेरै स्कुलबाट कति त्यस्तो गरिरहेछ। अब हामीले कतै गएर कम्प्लेन गरेर बच्चाको भविष्य कसरी बिगार्नु होइन। अनि त्यस्तो गरेर त्यो चाहिँ गभर्मेन्टले सिधै फिसिङ गरे जस्तो बुझेँ मैले चाहिँ आफूले नै।
हो हो हो।
अब गभर्मेन्टले चाहिँ प्राइभेट स्कुललाई चाहिँ एउटा सौतिनी दृष्टिले पनि हेऱ्यो, एउटा चाहिँ गभर्मेन्ट स्कुलले चाहिँ गभर्मेन्टहरूले चाहिँ गभर्मेन्टले नै चाहिँ के त भन्दाखेरि प्राइभेट स्कुललाई चाहिँ त्यो अलिकति सौतिलो व्यवहार देखायो, त्यस्तो देखायो।
सौतेलो व्यवहार देखायो, अहिले दोस्रो दर्जाको नागरिक जस्तो होइन, त्यो अनुभव चाहिँ भएको छ तपाईँहरूलाई।
किनभनेदेखि अब तपाईँले सरसरी हेर्दा हेर्नुहोस् त, एउटा प्राइभेट स्कुल खोल्नलाई एउटा मान्छेको प्रपर्टी युज गरेर त्यहाँ केही नभए पनि मिनिमम पनि सानै स्कुल खोल्दाखेरि नि 10-15 जनाले त्यहाँ जागिर पाइरहेछ, घरपट्टिले घर भाडा पाइरहेछ भनेपछि अब केही नभए हामीले पनि अब भनौँ न, होइन सर, मेरो त कति 60 जना जति होला, 60 जनालाई रोजगारी दिइराखेका छौँ होइन, रोजगारी दिइराखेका छौँ।
भइरहेछ। 30-35 जनाको चाहिँ रोजीरोटी रोजगारी चलेको छ, रोजगारी पे गर्नुपर्छ त्यत्रो मान्छेलाई होइन।
अब हामीले नै 25% सेलेक्टेड अन्डर प्रिभिलेजलाई 25% टोटल्ली फ्री पढाइदिएका छौँ त्यो स्कुलबाट होइन। अनि अब सक्दैन, अब होइन, मेरिट र मेरिट पनि छ, पैसा तिर्न सक्ने तर ऊ पढाइमा अब्बल, उसलाई चाहिँ इन्करेजमेन्टको स्वरूपमा चाहिँ हामी फ्री गरिदिन्छौँ।
जसले पैसा तिर्न सक्दैनन्, विपन्न वर्गका छोराछोरी।
फेरि हामी त्यस्तो गरिरहेछौँ किनभनेदेखि पैसावालै हुनुहुन्छ उहाँहरू, तर बच्चा चाहिँ टप छ नि त, उसलाई त के दिने त, इन्करेजमेन्ट गर्नु पऱ्यो नि, ल तिमीलाई फ्री, त्यस्तो गरिरहेछौँ होइन।
हो।
त्यसले गर्दा पढाइमा पनि कम्पिटिसन हुने भयो होइन। अनि त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ कस्तो लाग्छ भनेदेखि किन रिस गर्ने होइन प्राइभेट स्कुललाई, आफूले चाहिँ गभर्मेन्ट स्कुल एकदम क्वालिटीको बनाइदियो भने प्राइभेट आफै सुकिहाल्छ नि, फ्रीमा पढ्न पाउने, त्यहीमा पनि यस्तो हाई क्वालिटीको भनेपछि को आइरहन्छ यहाँ होइन। अहिले हेर्नुहोस् त, गाउँको दूर दराजदेखि बच्चा पढाउन आएको भनेर अर्काको घरमा भाँडा माझेर के के काम गरेर पनि बच्चा लिएर आइरहेछ स्कुलमा, प्राइभेट स्कुलमा होइन।
हो।
गभर्मेन्टले त्यति गरिदिए त कोही पनि आउँदैन नि होइन, उसले केही पाछ र पो दिएछ त होइन।
तपाईँहरूलाई पनि पीडा छ होइन, समस्या छ।
एकदमै पीडा छ, एकदम पीडा छ, एकदम च्यालेन्ज, एकदम च्यालेन्जिङ छ मानवीयता हेर्नु हो हो।
एकातिर मानवीयता पनि हेर्नु पर्यो, अर्कोतिर संरचना चलाउनु पनि पर्यो, सस्टेन पनि हुनु पर्यो होइन।
अब हेर्नुहोस् न, अहिले 21st सेन्चुरीमा स्मार्ट बोर्ड चाहियो होइन, कम्प्युटर चाहियो, प्रोजेक्टर चाहियो, सबै कुरा चाहियो नि होइन। अब धनी धनी स्कुलले, धनी स्कुल भन्छ, एडमिसनमा लाखौँ लाख लिइरहेछ होइन, लिएको अनुसार दिएको पनि छ उसले होइन, लिएको छ दिएको पनि छ।
हो हो हो।
अब गभर्मेन्टले के भन्छ भने प्राइभेट स्कुलले चाहिँ लुट्यो भन्छ के। अब तपाईँ 5 स्टार होटेलमा गएर बस्नुहुन्छ, तपाईँ बिजनेस क्लासको टिकट काटेर प्लेन चढेर जानुहुन्छ, कसले लुट्यो त त्यो चाहिँ होइन?
हो, बलै गरी अब त्यहाँ गइसके पछाडि त
होइन, quality in terms of money. अब तर म चाहिँ गभर्मेन्टलाई के सजेसन दिन्छु भने महिनाको 5 लाख तिर्ने गार्जियनको इन्कम चाहिँ के हो त्यो चाहिँ खोज्नु पर्यो भन्छु कि होइन।
हो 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 हो, त्यही हो।
पढ्ने त त्यही हो नि होइन, एक्सप्लोर गर्ने त्यही हो, पढ्ने त्यही हो। मेरै स्कुलमा पढ्ने बच्चाहरू अब अहिले चाहिने रेजिस्टर्ड नर्स छ, रेजिस्टर्ड डक्टर छ विश्वको ग्लोबल मार्केटमा होइन।
हो हो।
अब मेरो आफ्नै छोराछोरी, मेरो छोरी डक्टर छ, मेरो स्कुलको प्रडक्ट हो, मेरो स्कुलमा पढाएको मैले 10सम्मै त्यहीँ पढाएँ।
छोराछोरीलाई आफ्नै त्यही स्कुलमा पढाउनु भएको हो 10सम्म?
11 र 12 चाहिँ मैले कस्तो छ रहेछ मेरो स्कुलको क्वालिटी भने मैले इन्डिया लगेर पढाएँ होइन। इन्डिया लगेर पढाउँदा त्यहाँ पनि नर्सरीदेखि फर्स्ट भएर आएको बच्चालाई टप गरिदियो है। अहिले पनि हामीसँग रिलेसन छ उनीहरूको होइन, as a parents, as a friend होइन।
हो हो।
अनि त्यसले गर्दाखेरि जे होस् गभर्मेन्टले चाहिँ अब अलिकति मायालु दृष्टिले हेर्दा, जस्तो विदेशतिर हाम्रो भिजिटहरू सेमिनारहरू हुँदाखेरि तिमीले यस्तो काम गरिरहेछौ, तिमीलाई केही सपोर्ट छैन गभर्मेन्टको भनेर सोध्छन् के
हो।
है। अनि
स्थानीय तह भनेको त अहिले लोकल गभर्मेन्ट हो नि त होइन, उसले त कम्तीमा आफू आफ्नो क्षेत्राधिकारभित्रका होइन।
अब स्थानीय तहले त झन् के भन्छ, हामी हाम्रो तर्फबाट 10% चाहिँ नि फ्रीमा पढाइदिनुपर्छ, तिमीहरूले छानेर जोसुकैलाई फ्री दिन पाउँछ, हामीले रिकमेन्ड गरेरलाई पढाइदेऊ न फ्रीमा भनिरहेको छ।
हो।
अब त्यसमा पनि अब मैले भन्नु नमिल्ने हो कि मिल्ने हो कि, तर अब म त अलि गरिदिएका छौँ, त्यसमा पनि गर्न नपर्ने खालकोले पाइरहेको हुन्छ कि।
गरिदिनु भएको छ फेरि होइन, त्यहाँबाट पनि त्यो प्रेसर आइसकेपछि
अब जो निडी छ नि, हो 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 एकदम एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो राजनैतिक पूर्वाग्रह हुन्छ त्यहाँ पनि सँगसँगै जोडिन्छ, ऊ भतिजो यो काकाको छोरा भाइको छोरा भतिजो होइन, त्यो चाहिँ हुन्छ होइन, त्यसमा पनि फेयर छैन।
अनि बुढा नीलकण्ठको सरहरूले नि भन्नुहुन्थ्यो, उहाँहरू पनि अन्डर प्रेसर हो,
जसले पाउनु पर्ने उसले पाएको छैन होइन, यो हरेकतिर त्यस्तै छ, पोलिटिक्समा पनि त्यस्तै छ।
जहाँ पनि त्यस्तै छ। हाम्रो स्कुलमा पनि हामीले त्यस्तो खालको जस्तो अन्डर प्रिभिलेजलाई निडीलाई राख्या भएर पूर्व मेचीदेखि पश्चिम महाकालीको बच्चा छ मसँग, मलाई कस्तो प्राउड फिल हुन्छ क्या त्यो बच्चाहरू छ नि त होइन, देशैभरिको बच्चा छ म कहाँ अब फेसिलिटी पाइरहेछ भनेर, निडीहरूले नै पाइरहेछ फेसिलिटी होइन, अनि मेरिटले पनि पाइरहेछ।
हो हो हो।
अब मेरो छोराले, मैले ढाक लाएको होइन होइन, मेरो छोरा नर्सरीदेखि प्रडक्ट हो मेरो छोरा, एसएलसी उसले त्यहीँ गर्यो, मेरो स्कुलबाटै गर्यो, 11 12 एकदम मेरो छोरा मात्रै होइन, मेरो छोरा मात्रै होइन, अहिले मेरो फर्स्ट ब्याचको बच्चा मेरो बार्सिलोना युनिभर्सिटीको एडमिनिस्ट्रेटिभ अफिसर छ है।
त्यही स्कुलबाट पनि राम्रो राम्रो दर्जामा पोस्टमा संसारमा गएका छन् होइन विद्यार्थीहरू चाहिँ, क्वालिफाइड विद्यार्थीहरू छन् होइन।
अनि त्यसपछि त्यस्तो छ ठाउँ ठाउँमा। अब यो ग्लोबल मार्केट भइसक्यो नि त अहिले होइन, यो संसारै एउटा गाउँ जस्तो भइसक्यो होइन, विभिन्न ठाउँमा छ हाम्रो, नपुगेको देशै छैन, जस्तो जापानमा, डेनमार्कमा।
हो। तर एउटा कुरा म्याम, जस्तो एउटा अनुभव के सुनाइदिनुहोस् भने अब हामी अन्तिम अन्तिमतिर छौँ, एउटा बच्चा चाहिँ त्यो स्कुलबाट पास आउट भएर गइसके पछाडि फेरि फर्केर आएको, फेरि कनेक्ट भएको होइन, अलिकति भनौँ त्यो बेलाको चाहिँ त्यो प्रियरलाई चाहिँ तपाईँहरूसँग आएर चाहिँ एक किसिमको भनौँ न त्यो कुराकानी गरेको त्यस्तो अनुभवहरू छ कि छैन?
हजुर हजुर, त्यस्तो त धेरै अनुभव छ। त्यस्तो तपाईँलाई म एउटा भनिहाल्छु है, त्यस्तो अनुभव के हुन्छ भने बच्चाहरू के हुँदो रहेछ भनेदेखि भर्खर एसईई दिएर गएको बच्चाहरू चाहिँ बाटोमा हिँड्दा उ त्यहाँ पर देख्यो भने लुक्छन्, पसलभित्र छिर्ने, गल्लीतिर छिर्ने गर्छन्।
प्लिज छोटोमा।
अनि त्यसपछि ब्याचलर्स डिग्री गरेपछि चाहिँ बाइक रोकेर पनि म्याम भनेर ढोगेर जान्छन्। हाम्रो चाहिँ संस्कार एकदमै छ क्या हाम्रो स्कुलको, त्यसमा प्राउडै फिल गर्छु म। अनि मास्टर्स गरिसकेपछि हामीले नदेखि गए पनि बोलाएर भेट्ने, कुरा गर्ने, यताउता गर्छन्। अनि त्यसपछि अब विदेशमा गएकोले त यति माया गर्छन् कि अब मलाई
संस्कार र संस्कृतिको जननी हो नि त विद्यालय भने त होइन, शैक्षिक क्षेत्र।
म अब अस्ति बेलायत गएको बेलामा मेरो एक्स स्टुडेन्टहरू दुईवटा आएर मलाई त्यहाँ 3.5 घन्टा ड्राइभ गरेर भेट्न आयो एकछिनको लागि। मेरो छोरा, आफ्नै छोरा त अमेरिकादेखि नै आयो मलाई भेट्न बेलायतमा, तर मेरो एक्स स्टुडेन्ट दुईजना पनि ड्राइभ गरेर त्यहाँसम्म आयो। जो आउन सकेन उनीहरूले अझै बस्नु न म्याम, हामीलाई एक हप्ता टाइम दिनुहोस्, बरु हामी टिकट किनिदिन्छुसम्म पनि भन्यो होइन। त्यो प्रेम हो। तर यहीँ बस्ने बच्चाहरूले पनि कस्तो, उनीहरूको आफ्नै बच्चा पढाउनु ल्याइसक्यो अहिले होइन, आफू जो पास आउट भएका बच्चाहरू, अनि उनीहरूले आफ्नो पास्ट एक्सपिरियन्सेसहरू, पहिला त डर लाग्थ्यो भन्थ्यो, अहिले चाहिँ सेयर गर्छन् आएर होइन। अनि हामी कति लक्की रहेछौँ, हामी यस्तो हजुरहरूसँग पढ्ने चान्स पायौँ। अहिले हामी अर्को रिलेटिभ्सहरू अरूहरूको हेर्दाखेरि स्कुल चाहिँ एउटा कस्तो भने डिपार्टमेन्टल स्टोर जस्तो बुझ्छौँ हामी, हजुरहरूसँग चाहिँ हाम्रो कस्तो फ्यामिली टाइपको कस्तो अर्कै रिलेसन थियो यस्तो भन्छन् बच्चाहरूले। त्यस्तो गर्दा चाहिँ एनर्जेटिक हुन्छ मजा, हामी खुसी लाग्छ।
अथवा केही छ पियुषलाई भन्नुपर्ने
म
शिक्षाको क्षेत्रमा, त्यहाँको भनौँ न पढाइको विषयमा, स्कुलको चाहिँ भनौँ न त्यहाँको एक्टिभिटीको विषयमा?
त्यहाँको एक्टिभिटीहरू भनेपछि चाहिँ झनै राम्रो रमाइलो होइन, आफूलाई पढेको जस्तै नै नहुने कि। अब पढ्दा पनि पढिरहेछौँ तर नलेज गेन भइरहेछ, तर पढेकै छैन जस्तो कि रमाइलो अर्कै खालको के। अब टिचरहरू पनि माया गर्ने होइन, एकदमै हामीलाई
यहाँ नेपालमा पनि एसपढेलमा पढ्दै गर्दाखेरि एकदम राम्रो छ वातावरण, सबै कुराहरू पुगेको छ पढ्नलाई,
एकदमै राम्रो छ। हजुर पुगेको छ, यहाँ त एकदमै धेरै पुगेको छ।
शैक्षिक क्रियाकलापहरू सबै राम्रो छ, टाइममा गेम खेल्नेदेखि लिएर डान्सदेखि लिएर सबै कुराहरू हुन्छ हप्तामा।
हजुर ए हप्ताको दिनकै हजुर हप्तै
अनुशासन छ होइन, विद्यार्थीहरूमा अनुशासन छ।
हजुर अनुशासन नै छ। छ।
आयो।
के के हुन्छ बिहानदेखि साँझसम्म स्कुलमा?
अब बिहान हाम्रो 8, 9, 10 को चाहिँ कोचिङ हुन्छ। अब 10को सबैभन्दा सुरुदेखि अनि लगातारै 8सम्म, अब 10 बजीसम्म हाम्रो कोचिङ हुन्छ बिहान। त्यसपछि एसेम्ब्ली, त्यसपछि एसेम्ब्ली पछि अब क्लासेसहरू, त्यसपछि अब कोहीले ट्युसन पढ्नुपर्छ भने अब ट्युसन पढ्छन् धेरै विद्यार्थीहरू होइन। अनि त्यसपछि नभए अरू चाहिँ स्कुल सिध्याएर आफ्नो घर जान्छन्। अब बिचमा चाहिँ 2 पिरियड पछि चाहिँ 5 मिनटको ब्रेक हुन्छ। त्यसपछि फेरि 2 पिरियडपछि टिफिन हुन्छ। टिफिन पछि चाहिँ 2 पिरियड पढाइ हुन्छ। अनि ब्रेक भएपछि 1 पिरियड पछि छोडिदिनुहुन्छ कि सरहरूले हामीलाई। हाम्रो अब घर जाने, खाजा खाने, अनि होमवर्कहरू पनि त्यस्तो बढी दिनु हुँदैन, ठिक्कको एउटा स्टुडेन्टको ब्रेनले ह्यान्डल गर्न सक्ने क्वान्टिटीमा दिनुहुन्छ। अनि एक्जामको बेला पनि रिभिजनहरू टाइममै डेली गरिरहनुहुन्छ। अनि हामीलाई टिपहरू दिइरहनु हुन्छ, कसरी गर्ने, कसरी इम्प्रुभ गर्ने, मान्छे कसरी बन्ने भनेर सिकाउँछ क्या हामीलाई धेरै जस्तो यो स्कुलमा। अहिले नै होइन त, तर पछि गएर जिन्दगीमा युज हुने धेरै कुराहरू अहिले चाहिँ भन्नुहुन्छ टिचरहरूले होइन हामीलाई। अनि अब एउटा स्टुडेन्टको भूमिकामा चाहिँ मलाई धेरै रमाइलो लाग्छ यो स्कुलमा पढ्दा होइन। अनि अब।
ठिक छ म्याम, तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा जसरी लागिराख्नु भएको छ र तपाईँहरूले चाहिँ भन्नुभयो एकदम विपन्न गरिब होइन, जसले चाहिँ बोर्डिङमा पढाउन नसक्ने खालका पनि कतिपय भनौँ त्यो हैसियत भएका परिवारहरूका बच्चाहरूलाई संरक्षण दिएर एउटा पुण्यको काम गर्नुभएको छ शैक्षिक क्षेत्रका लागि।
हजुर,
यो यात्रा तपाईँको निरन्तर जारी नै रहोस्। म आइदिनु भयो कार्यक्रमसम्म, केही आफ्ना अनुभवहरू सेयर गरिदिनु भयो। अन्तमा के भन्नुपर्ने केही छ होइन भने हामी बिट मार्छौँ।
Thank you sir. अब भन्नुपर्ने त धेरै छ अब, किनभने त्यत्रो 25औँ वर्षका अनुभवहरू है, त्यही पनि हजुरले यो मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हामी फेरि श्रृङ्खला अनुसार फेरि गर्दै गरौँ, भन्दै गरौँ।
अब हाम्रो चाहिँ नि के हो भन्दाखेरि यो the end of education is character भन्ने कुरा सबैले एडप्ट गरोस्। हाम्रो पनि कस्तो छ भने होस्टेल छ, म हजुरलाई सेयर गरिहाल्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीका बच्चाहरू छन्, कतिपय आमा बाउले छोडेका बच्चा छन्, कतिपय त्यस्तै परिस्थितिले यस्तो भएको बच्चा छन्, कतिपयका बच्चाहरू आमा बाउ नमिलेर छुटेर विदेश बसेकाहरू छन्, यहीँ बसेका पनि छन्, त्यस्तो छन्। तर उनीहरूले घरमा नपाउने कुरा हामीसँग पाइरहेछ। कतिपय बच्चाहरू चाहिँ अब हाम्रो चाहिँ कस्तो हुन्छ भने बिहान पनि हामी प्रेयर गरेरै उठाउँछौँ है। मैले यो धर्मको प्रचार गरे होइन, यो प्रेयर भनेको एउटा कन्सन्ट्रेसन, उसको माइन्डलाई कन्सन्ट्रेसन, निदाएर उठेको बच्चालाई एउटा कन्सन्ट्रेसन प्रेयर गरेर उठाउँछौँ। त्यसपछि हामी उनीहरूलाई यसो एकछिन मेडिटेसनहरू गराउँछौँ, त्यसपछि फिजिकल एक्सर्साइज गराउँछौँ, अनि ब्रेकफास्ट खुवाएर 2 घन्टा बिहान पढाउँछौँ। अनि त्यसपछि हाम्रो स्कुलको लागि लन्च खान्छन्, स्कुल जान्छन्। अनि स्कुलमा पनि ब्रेकहरूमा पानी खाजा, हामी त्यो खाना पनि त्यस्तै मिलाएर खुवाउँछौँ एभ्री डे। अनि त्यस्तो गरेर इभिनिङमा पनि उनीहरू आफ्टर स्कुल चाहिँ चेन्ज गरेर उनीहरू भजनहरू गाउँछन्। अनि बेलुका पनि उनीहरू पढ्छन्, फेरि खानासाना खाएर फेरि पढ्छन्। अनि त्यसपछि हाम्रो चाहिँ रुटिनहरू हुन्छ, उनीहरूलाई मुभीहरू हेर्ने, इन्टरटेनमेन्ट गर्ने, खेल्ने त्यस्तोहरू हुन्छ। अनि मेरो एउटा बच्चा चाहिँ त्यो ग्रुपमा गएको चाहिँ होस्टेलको बच्चा थियो। उसले चाहिँ म्यामले त ओहो हाम्रो होस्टेलमा नि यस्तै गर्नुहुन्थ्यो, त्यहाँ पनि बेलुका डिस्कोहरू गराउने बेलायतमा, अनि कहिले एक्स्ट्रा एक्टिभिटिज गराउने, अनि कहिले चाहिँ फिल्महरू देखाउने त्यस्तो हुन्थ्यो। अनि अलिअलि हाम्रो पनि त्यस्तै त थियो भनेर भन्थ्यो क्या त्यो अब होस्टेलको बच्चाले। अनि बेलुका पनि हामी प्रेयर गरेरै सुताउँछौँ। हामी चाहिँ हाम्रो बच्चाहरूलाई हामीले के गर्छौँ भनेदेखि उसलाई चाहिँ कसरी ह्युमेनिटिजमा रिच गर्ने भनेर हामी चाहिँ उनीहरूलाई वृद्धाश्रम भिजिट गराउँछौँ, टेम्पलहरू हेरिटेजहरूमा भिजिट गराउँछौँ होइन, त्यहाँ गएर चाहिँ उसले सिक्ने मौका पाओस्। अनि एउटा मैले भन्नै पर्ने कुरा चाहिँ के छ भनेदेखि हाम्रो बच्चाहरूले चाहिँ के भन्यो भनेदेखि यत्रो संसारलाई राज गरेको देश बेलायत हामीलाई चाहिँ कहिले पनि उनीहरूले जित्न सकेन होइन, होइन म्याम हामीलाई फ्रेन्डसिप गर्यो, त्यस्तो ठाउँमा आएर हामी आज पढिरहेछौँ है भन्थ्यो कि उनीहरूलाई चाहिँ एकदम इम्प्रेसन भयो अरे त्यो ठाउँ भनेर भन्थ्यो। भनेपछि हामी चाहिँ कस्तो, हामी चाहिँ कति हाई लेभलको रहेछौँ त त्यतिखेर नै होइन, मेन्टल्ली कति हाई लेभलको रहेछौँ हामी। संसारलाई राज गर्दा पनि हामीलाई चाहिँ राज गर्न नसकेको, हामीलाई जित्न नसकेको होइन भनेर उनीहरूले प्राउड फिल गर्यो।
हो हो।
अनि हामीलाई चाहिँ अब नेपालबाट चाहिँ स्कुल लेभलमा पहिलोचोटि भिजिट रह्यो त्यहाँ त्यो ठाउँमा चाहिँ भनेर एम्बेसीले पनि बोलाएर हामीलाई सम्मान गर्नुभयो। हाम्रो चाहिँ नि एउटा राम्रो इट्टा थपिदिनु भयो हजुरहरूले भनेर उहाँहरूले एकदम राम्रोसँग गर्नुभयो। अझ पहिला थाहा पाए हामी तपाईँहरूको लागि प्रोग्रामै राखिदिन्थ्यौँ भन्नुभयो।
त्यसको जे होस् ओभरअल चाहिँ एकदम रमाइलो अनुभव भयो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खला राजनीतिभन्दा अलिक पर शैक्षिक क्षेत्रका गतिविधिका विषयमा कुराकानी गऱ्यौँ र कसरी शिक्षासँगै मानव संस्कार र संस्कृतिलाई जोड्न सकिन्छ, पछिल्लो समय शैक्षिक क्षेत्रमा चाहिँ मुनाफा मात्र देख्ने नजरहरूले कसरी सामाजिक भाव पनि देख्छन्, कसरी मनोभावना पनि देख्छन् र कसरी विपन्न वर्गका व्यक्तिहरू, नागरिकहरूलाई, बालबालिकाहरूलाई शिक्षाको ज्योति दिनका निम्ति, त्यो ज्योति फैलाउनका निम्ति चाहिँ कसरी काम गरिरहेका हुन्छन्, केही त्यस्ता एकाध विद्यालयहरूका विषयमा पनि हामी कुराकानी गर्ने गर्छौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।